रक्षा बमको विरुद्धमा उत्रिएको दुई मान्छे भिड चाहिँ मलाई मन परेन। उनीहरूले गरेको तर्क अनि उनीहरूले जसरी बाँदर प्रविधिमा जसरी रक्षा बममाथि खनिएका छन् त्यो मलाई पटक्कै मन परेन। म कुरा सुरुबाट सुरु गर्छु तपाईँहरूमा चाहिँ। खासमा अहिले विश्लेषण के भइरहेको छ, चर्चा के भइरहेको छ भनेपछि भदौ 23 र 24 जो जेनजी आन्दोलन जो देशमा आएको एउटा उलटपुलट अनि आँधी बेहेरी भन्न मिल्छ। भदौ 23मा एक किसिमले दमन भयो, बालबालिकाहरूको मृत्यु भयो भन्ने कुरा एउटा कुरा छ र दोस्रो रह्यो भदौ 24 गते जहाँ देशका सम्पदा सम्पत्तिहरू छानी छानी र सुरक्षा क्षेत्रमा नै ठुलो एउटा धक्का पुग्ने हिसाबले प्रहरी आर्मीका हतियार नै खोसिनु र सम्पत्तिहरू जलाइनु, नष्ट गरिनु, एउटा आन्दोलनमा नहुने किसिमको एउटा अराजकता फैलिएको र यो दुई किसिमको जुन दुई दिनको कुरा छ यसलाई छानबिन गर्नको लागि है जाँचबुझ उच्च आयोग जो गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय टोली गठन गरियो। त्यो गठन गर्ने काम नागरिक सरकार अथवा अहिलेको सुशीला कार्की सरकारले गर्यो र गौरीबहादुर कार्की आयोगले महिनौँ लगाएर त्यो जाँचबुझ आयोग मार्फत एउटा प्रतिवेदन तयार गर्यो। त्यो प्रतिवेदन उनले सरकारलाई बुझायो, तर जो 7 दिने अब 7 दिनको म्याद छ त्यो सरकारले अब त्यो कुरालाई चाहिँ सार्वजनिक गर्नु पर्यो। आखिर त्यो प्रतिवेदनभित्र, त्यो फाइलभित्र यति ठुलो बुक छ 400-500 पेजको, त्यो भित्र के छ त आखिर? त्यो तत्कालीन सरकारको कमजोरी छ अथवा तत्कालीन सरकारलाई ढाल्न, उलटपुलट गर्न, देशका सम्पत्ति नोक्सान गर्न, जेनजी आन्दोलनकारीको अथवा त्यहाँ घुसपैठ गएको कसको विरुद्धमा छ त त्यो खास त्यो प्रतिवेदन कसलाई दोषी बनाइएको छ त? त्यो कुरा सार्वजनिक गर्नुपर्ने होला। सुशीला कार्कीले चाहिँ डाइरेक्ट कारवाहीमा उत्रिने हो, त्यसलाई बाहिर सार्वजनिक गर्ने होइन भनेर भनेकी छिन्। यो गलत छ कि सही छ? खासमा त्यो सार्वजनिक गर्नुपर्ने हो, गर भनेर रक्षा बम सडकमा छिन्। त्यो सरकारको बचाउ गर्न हो या कार्की आयोगको त्यो प्रतिवेदनको बचाउ गर्न हो, त्यसलाई लुकाउन हो? एउटा गिरोह बाहिर उत्रिएको छ। त्यो गिरोहले रक्षा बममाथि हिजो एकदमै एउटा हुन्छ नि बाँदरे प्रवृत्ति भन्छ नेपालमा, त्यो हिसाबले उत्रियो। त्यो कतिको सही छ त एउटा हिसाबले? त्यो एउटा प्रतिवेदन त सार्वजनिक गर्नुपर्ने होला नि, जो महिनौँ लगाएर गर्यो नि त, जोसुकै भए पनि। हल्लामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितेकै 9-10 जना उम्मेदवार छन् भन्ने छ है। अनि राष्ट्रिय स्वतन्त्र पार्टीकै केही जस्तो बालेन शाहहरू, यिनीहरूले पनि एउटा हिसाबले मिडिया क्षेत्रबाट, सोसियल मिडियाबाट उनीहरूले आन्दोलनको आह्वान गरेका थिए है। सुदन गुरुङ लगायतका व्यक्तिहरूले चाहिँ त्यहाँ एउटा किसिमको केही न केही रूपमा उनीहरूले षड्यन्त्र चलखेल त गरेकै हुन्। होइन भने पानी बाँड्ने एउटा युवाले, पानी बाँडिरहेको एउटा युवाले, स्वयंसेवकले, भोलिन्टियर्सले, त्यस्तो व्यक्तिले भावी प्रधानमन्त्री र अहिलेको सत्ताको शिखर चुमिरहेको झन्डै 2/3 मत ल्याएको पार्टीका नेताहरू लगायतलाई एक ठाउँमा उभ्याउने प्रयास कसरी गर्छ त? केही त लुकेको छ। त्यसैले अहिले रासोपामा जितेका उम्मेदवार र रासोपा कमजोर हुने डरले सुशीला कार्कीले त्यो कुरा लुकाएकी हुन्, सार्वजनिक गर्न नसकेकी हुन् है। सार्वजनिक गरेपछि त ती व्यक्तिका नाममा त प्रशासनले, गृह प्रशासनले केही न केही कदम चाल्थ्यो होला, अदालतले पनि केही न केही कदम चाल्थ्यो होला। त्यसको लागि मार्गदर्शन गर्नुपर्छ कि पर्दैन सुशीला कार्की सरकारले? रक्षा बममाथि खनिएर हुनेवाला केही छ त? तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया र सेयर गर्न नभुल्नुहोला अनि हाम्रो पेजलाई फलो पनि गरिदिनु होला।